कहाँनिर? त्यो घरै गयो? सेती नदी, जुन नदी लुकेर बग्छ, तपाईँलाई हामी देखाउँ यहाँ भित्रबाट। हो, यो ढुन्डुरोबाट है, हेर यो ढुन्डुरोबाट सेती निस्किएको छ यसरी, तपाईँलाई देखाउँ। र दर्शकवृन्द, यतिखेर सेतीमा सेती थुनिएर ताल बनेको छ र तपाईँहरूलाई यो सेती थुनिएर ताल बनेकोतिर हामी लिएर जाँदैछौँ। कस्तो छ त त्यो ठाउँ, जाने ठाउँमा सेतीमा जुन चाहिँ ठाउँ हामी हेर्न सक्छौँ यसरी यहाँनिर अहिले चाहिँ फराकिलो बनेको रहेछ यो बाटो चाहिँ। सो यही बाटोबाटै हामी तल जाँदैछौँ। अलिकति हल्लिन सक्छ यो चाहिँ, हेरौँ। हामी तपाईँलाई आज सेतीको ताल कसरी बनेको छ, भित्र यो भित्रभित्रैबाट कसरी यहाँनिर सेती आएर सेती यति ठुलो बनेर यहाँनिर ताल बन्यो भन्ने कुरा तपाईँलाई हामी देखाउनेछौँ। अब हामी यहाँबाट तल लाग्दैछौँ जुन सेतीको किनारतर्फ, जहाँनिर दर्शकवृन्द हेर्न सक्छौँ हामी यहाँबाट। तपाईँले पनि केही देखिरहनु भएको छ, माथिपट्टि साइडमा सेतीमा ठुलो ताल बनेको छ। ओ my God, ताल। तलपट्टि सेती थुनिएको छ र यहाँनिर ठुलो ताल बनेको छ। ए कति ठुलो बनेको, झपक्कै डम्मै। सेती नदी, जुन नदी लुकेर बग्छ, तपाईँलाई हामी देखाउँ यहाँ भित्रबाट। हो, यो ढुन्डुरोबाट है, हेर यो ढुन्डुरोबाट सेती निस्किएको छ यसरी, तपाईँलाई देखाउँ। र यो सेती यसरी यहाँ यो ठाउँमा आएर हेर्नु त, ए यस्तै भलै आएर झ्याम्मै आएर यहाँनिर यस्तो भएको छ, यहाँनिर ठोकिएको छ, यसरी घुमेको छ। हामी हेरौँ यो सेती यति ठुलो भएको छ र सेती नदीको यहाँ तालै बनेको छ। यो सेतीको ताल हो यो, हामी हेर्न सक्छौँ। यो सेतीको ताल यहाँनिर थुनिएको छ, थुनेर यसरी सेतीको ताल बनेको छ। यो ताल केही भएर फुटिहाल्यो र केही भइहाल्यो भने यहाँभन्दा तलपट्टि जोखिम हुनसक्छ। हामीले हेरौँ, धेरै पानी परिसकेपछि यो ठाउँमा तालै बन्छ। के हो यो? त्यहाँ त पहिरो गएछ है। कतिखेर लडेको? राति नै हो? कहाँसम्म आएको थियो पानी र बिहान?
माथि ऊ त मन्दिर पारीको डुबाएको थियो। ऊ त पिचाको बुट्टा छ नि, ऊ कुनाको। यो जम्मै यो पर्खाल त डुबाएर उता थियो, ऊ पारीको मन्दिरै डुबाएको थियो। यहाँ माथि आएको थियो पानी त यहाँ।
डर हुन्छ है यहाँ त है। हेरौँ यति ठुलो भएको छ यो खोला। ल पारी घरै भत्काइदिएछ। हेरौँ यहाँनिर एउटा घर गयो र बुङ्गुरहरू। यो त यहाँ अर्को तालै बन्दो रहेछ के अरे, तालै बन्दो रहेछ यहाँ त।
बाबा, यहाँ
माछै
आउँछ।
भनेपछि आज चाहिँ यहाँ माछा आउँदैन। नयाँ ताल, सेतिमा बनेको ताल हो यो।